को नेपाली बहसमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका शक्तिशाली महासचिव देव गुरुङ हाम्रो बिचमा हुनुहुन्छ। देवजी, तपाईँलाई मेरो प्रश्न के छ भने एनसेल सेयर खरिद प्रकरणमा तपाईँको पार्टीले अहिलेसम्म बोलेन, माओवादी केन्द्रले आधिकारिक रूपमा प्रधानमन्त्रीले मात्रै बोल्नुभयो, तपाईँहरू किन मौन हुनुहुन्छ?
सरकार आफैले चाहिँ यो छानबिनको विषय हो, छानबिन गरिन्छ भनेर भनिसकेपछि अब यसबारेमा राज्यले छानबिन गरिरहेको अवस्था छ। छानबिनबाट जे सत्य तथ्य अगाडि आउँछ त्यसलाई स्वीकार गर्ने कुरा हुन्छ। अब हामी सबै कुरा राज्यसँग जोडिएका यो वित्तीय प्रणालीसँग मतलब सूचना नेटवर्कसँग जोडिएका संरचनाहरूको सन्दर्भमा सबै कुरामा पार्टीले नै बोलिहाल्नुपर्छ भन्ने जरुरीको विषय त होइन। यो त चाहिँ तपाईँ राज्यले छानबिन गरिरहेको छ, छानबिनबाट के निष्कर्ष निस्कन्छ त्यो आधारमा हुने कुरा हो।
होइन, पार्टीको पनि त आधिकारिक दृष्टिकोण आउनु पर्यो नि। इतिहासमै सबभन्दा ठुलो प्रकरण तपाईँलाई थाहा छ, 2 खर्बको कम्पनीलाई 6 अरबमा बेच्दाखेरि दलहरू किन मौनता साधिरहेका छन्, किन बोलिरहेका छैनन्?
अब यो विषयमा पहिलो कुरा त सैद्धान्तिक रूपले कुनै पनि प्रकारको भ्रष्टाचारी कमिसन राज्यको प्रपर्टीको दुरुपयोग गर्नु हुँदैन। नियमसम्मत ढङ्गले कानुनसम्मत ढङ्गले चल्नुपर्छ। कसैले पनि कानुन विपरीत ढङ्गले राज्यको नियम विपरीत ढङ्गले चल्नु हुँदैन भन्ने मान्यता त स्वतः स्थापित मान्यता भयो। त्यो मान्यताको आधारमा पार्टीहरूले बोल्ने कुरा एउटा कुरा भयो, तर घटनाक्रमको सन्दर्भमा सरकारले आफैले छानबिन गर्नुपर्छ, छानबिन गरेका छौँ, गर्दैछौँ भनेर भनिसकेपछि छानबिनको निष्कर्ष के आउँछ त्यसको प्रतीक्षा त गर्न सक्नु पर्यो नि। छानबिनकै प्रतीक्षा नगर्ने, राज्यको संयन्त्रले गरिरहेकै कुराको चाहिँ विश्वास नगर्ने भन्ने कुरा त आउँदैन चाहिँ।
होइन, छानबिन गर्नुपर्छ। छानबिनको लागि सरकारले उच्चस्तरीय छानबिन समिति पनि बनाएको छ देवजी, तर सरकार किन चुक्यो, किन काण्डै काण्डमा फसिरहेछ सरकार हाम्रो देशमा? कहिले एनसेल काण्ड, कहिले यति काण्ड,
अब अहिले नै त्यो निष्कर्ष निकाल्न हुँदैन चाहिँ।
ओम्नी काण्ड, भुटानी शरणार्थी काण्ड।
राज्यका काम कारबाहीहरूको सन्दर्भमा कहाँ कहाँ चाहिँ सबल दुर्बल, कहाँ के भएको छ, कसो भएको छ भन्ने कुरा राज्यले नै चेक गर्ने मेकानिजम पनि छ, राज्यले छानबिन गर्छ, राज्यले नै निगरानी गर्ने संरचना पनि छ। त्यस कारणले गर्दाखेरि कमसेकम राज्यका निकायहरूले गरेको छानबिन, त्यसको रिजल्ट, त्यसको प्रतीक्षा त गर्नु पर्यो नि। चाहिँ प्रतीक्षा नै नगरिकन
होइन, छानबिन गरेर सरकारले निष्कर्ष बाहिर ल्याउनै पर्छ। तर पनि हाम्रो देशमा पछिल्लो समय तपाईँलाई थाहा छ, काण्डै काण्डको देश भनेर किन चिनिन थाल्यो त?
अब यो त काण्डै काण्ड भनेर त कतिपय कुरा त मिडियाकर्मीका कुराहरू पनि होलान्। अब हामीले हेर्ने सत्य तथ्यको आधारमा हेर्ने हो, विधिसम्मत कानुनसम्मत ढङ्गले के भयो भएन भनेर हेर्ने कुरा हो। विधि विपरीत ढङ्गले कामहरू भएका छन् भने राज्यले नै सच्याउने प्रक्रिया पनि छ, सुधार गर्ने प्रक्रिया पनि छ।
त्यसो भए तपाईँको पार्टीको कुरा गर्न चाहन्छु। माओवादी केन्द्र देशको तेस्रो शक्ति आज सत्ताको नेतृत्व गरिरहेको छ र माओवादीको नेतृत्वमा सरकार बनिरहँदाखेरि हाम्रो देशमा सुशासन, भ्रष्टाचारको अन्त्य, समृद्धि र विकास पनि गफ मात्रै भयो है, तपाईँहरूले पनि केही गर्न सक्नु भएन।
अब यो त अहिलेको सापेक्षतामा हुने कुरा हो। भ्रष्टाचार निर्मूल गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ, सुशासन कायम राख्नुपर्छ भन्ने पार्टीको मान्यता हो, सरकारमा रहेका घटकहरूको मान्यता हो र त्यही आधारमा नीति कार्यक्रम, सरकार सञ्चालन सम्बन्धी नीति कार्यक्रम बनाउँदाखेरि पनि त्यही मान्यताको आधारमा बनेको चाहिँ छ। त्यही मान्यताको आधारमा सरकारले पनि काम कारबाहीहरू अगाडि बढाइरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि भ्रष्टाचार विरोधी अभियानको रूपमा अहिलेको पार्टी नेकपा माओवादी केन्द्रदेखि लिएर सरकारमा रहेका घटकहरू सबै त्यो रूपले लागिरहेको छ, सरकारले पनि त्यो रूपले लागिरहेको चाहिँ छ। तर कुनै पनि काम कारबाहीहरू गर्दाखेरि अहिलेको विद्यमान कानुनहरूको अवस्था, विद्यमान राज्यका संयन्त्र संरचनाहरूको अवस्था, यी सबै कुरामा धेरै कुरा निर्भर रहने विषय हो। निरपेक्ष भन्ने कुरा त केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि यसको सापेक्षतामा अहिलेको राज्यको तपाईँको कानुन, राज्यको संयन्त्रहरू, प्रचलित संयन्त्रहरू, यी सबै कुराहरूको एकरूपतामा चाहिँ तपाईँको भ्रष्टाचार विरोधी अभियान सफल हुने हो। त्यसो भएको हुनाले यी सबै कुराहरूको सापेक्षतामा नै यहाँ चाहिँ तपाईँको कामहरू अगाडि बढ्ने कुरा हो। अहिलेसम्मको यात्रामा हेर्दाखेरि प्रचलित कानुनहरूको दायराभित्र र प्रचलित विद्यमान चाहिँ राज्यका संयन्त्रहरूको दायराभित्र रहेर हेर्दाखेरि सापेक्षिक रूपले, तुलनात्मक रूपले अहिलेकै सरकारले भ्रष्टाचार विरोधी अभियानमा चाहिँ धेरै सफलता प्राप्त गरेको छ। योभन्दा अगाडिका सरकारहरूले त्यो ढङ्गले अगाडि बढ्न सकेको थिएन।
र यही बेलाको सरकारले नै बढी चाहिँ यो दिशामा अग्रसर भएर अगाडि बढेको छ। सुशासन कायम राख्ने क्रममा चाहिँ तपाईँको यही सरकारले चाहिँ अगुवा गरेको छ, पहल गरेको छ। त्यसो भएको हुनाले चाहिँ यसलाई चाहिँ तपाईँको तोडमोड गर्न मिल्दैन भन्ने लाग्छ।
होइन देवजी, धेरैको प्रश्न छ वर्तमान सरकारमाथि। हिजो केपी शर्मा ओलीले भन्दै हुनुहुन्थ्यो यो सरकार भनेको निकम्मा हो, राष्ट्रघाती हो, जनविरोधी हो र यो सरकारबाट जनताले कामको अपेक्षा नगरे हुन्छ, यो सरकारले केही गर्न सक्दैन, यो सरकार ढाल्नुपर्छ।
अब यो तपाईँको प्रतिपक्षको कुरा त प्रतिपक्षले त सही गरे पनि जे गरे पनि विरोधै गर्ने त प्रतिपक्षको धर्म हो। यो व्यवस्थाले स्थायी प्रतिपक्ष भनेर चाहिँ निरपेक्ष रूपले जसरी चाहिँ के अरे सरकार र विपक्षको बिचमा चाहिँ जुन प्रकारको चाहिँ एउटा निरपेक्ष विरोध गर्ने प्रकारको जुन परम्परागत पार्लियामेन्ट्री सिस्टमले जुन सिर्जना गरेको छ, त्यो परम्परागत पार्लियामेन्ट्री सिस्टमबाट ग्रसित भएका कतिपय मान्छेहरूको सोचहरू चाहिँ रचनात्मक रूपले सोच्ने क्रिया, एउटा सृजनशीलतामा सोच्ने र सकारात्मक र नकारात्मक के हो भन्ने कुराको आधारमा भन्दा पनि निरपेक्ष रूपले विरोध गर्ने प्रकारको चाहिँ संस्कृतिबाट चाहिँ तपाईँको ग्रसित भएको देखिन्छ। त्यसैको उपज हो भन्ने लाग्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ घटनाक्रमहरूले के पुष्टि गरेको छ त भन्दाखेरि यतिखेरको यो सरकारको जतिको सबल सक्षम ढङ्गले प्रभावकारी ढङ्गले भ्रष्टाचार विरोधी अभियान सुशासन कायम राख्ने कुरामा यो सरकार जतिको अरू कुनै पनि सरकारहरूले त्यो रूपले काम गर्न सकेको थिएन भन्ने कुरा त घटनाक्रमले पुष्टि गरिरहेको विषय हो, प्रमाणित गरिरहेको विषय हो। त्यसो भएको हुनाले यो त सत्य तथ्यहरूले जगजाहेर छ। उहाँले के भन्नुहुन्छ, प्रतिपक्षले के भन्नुहुन्छ र के भन्नुहुन्न भन्ने कुरा मेजर विषय हो भन्ने लाग्दैन।
होइन, मलाई के बताउनुहोस् भन्दाखेरि अहिले देशमा विकास समिति हुनुपर्छ, राजनीति स्थायित्व हुनुपर्छ र देशमा भएन नि त देवजी।
अब विकासको कुरा पनि मैले अघि नै निवेदन गरेँ।
विकास त ठप्प छ देशमा, काहीँ पनि विकास भएको छैन, जनताका गम्भीर प्रश्नहरू छन्।
अब विकासको कुरा यस्तो हो, विकासको कुरा पनि के हो त भन्दाखेरि चाहिँ अहिलेको प्रचलित कानुनहरू, विकास निर्माणसँग जोडिएको प्रचलित कानुनहरू र अहिलेको राज्यको संयन्त्र र बजेट अथवा स्रोत साधन, हैन, यी सबै पक्षहरूमा अन्तर्निहित रहन्छ। यी सबै पक्षहरूको सापेक्षतामा गर्ने कुरा हो चाहिँ। निरपेक्ष ढङ्गले विकासको कुरा पनि निरपेक्ष भन्ने त हुँदैन चाहिँ, हैन। इच्छा आकांक्षा भए अनुसारको सबै 100 to 100% भइहाल्छ भन्ने कुरा त हुँदैन। यी सबैको सापेक्षतामा हुने हो। अहिलेको प्रचलित कानुन, हैन, अहिलेको राज्यको संयन्त्र र बजेट र स्रोत र साधन, हैन, सीमित स्रोत र साधनको बीचबाट अहिलेको कानुन, अहिलेको प्रशासनिक संयन्त्रलाई परिचालन गरेर गर्ने कुरा हो चाहिँ। त्यस कारणले गर्दाखेरि यसको सापेक्षतामा अहिले यो सरकारले जे जति गरेको छ अहिलेको सापेक्षतामा हेर्नुपर्छ, अहिलेको राज्यसँग भएको स्रोत र साधनको सापेक्षतामा हेर्नुपर्छ, निरपेक्ष रूपले हेर्नु हुँदैन।
होइन, अहिले केही पनि भएको छैन, कहाँ विकास भएको छ? विकासको चाहिँ कार्यक्रम कहाँ अगाडि बढेको छ देवजी? जताततै अस्तव्यस्त छ, राजनीति स्थायित्व छैन, अनुशासनहीन काम भइरहेको छ, अराजकता छ देशमा।
अब निश्चय पनि मुलुकमा अस्थिरता, अराजकता, समस्याहरू छँदै छैन भनेर भन्न नसकिला। समस्याहरू छन्, तर जतिसुकै समस्याहरू भएको भए तापनि यो सरकारले अहिले शान्तिपूर्ण रूपले व्यवस्थापन गर्ने कुराहरूदेखि लिएर मुलुकमा स्थिरता र स्थायित्व कायम राख्ने कुरामा यो सरकार अग्रसर भएर लागिरहेको चाहिँ छ। सरकारकै व्यवस्थापनको कारणले गर्दाखेरि अहिलेसम्म शान्ति सुरक्षा कायम भएको छ, सापेक्षिक स्थिरता र स्थायित्व कायम भएको चाहिँ छ। त्यसो भएको हुनाले चाहिँ अहिलेको चाहिँ सन्दर्भमा अब विश्वव्यापी खालका प्रवृत्तिहरू, चिन्तन प्रवृत्तिहरू, द्वन्द्वका चिन्तन प्रवृत्तिहरू पनि हेर्नुपर्छ। यी सबैको सापेक्षतामा नेपालमा चाहिँ अहिलेसम्म स्थिरता र स्थायित्व र निरन्तरता कायम राख्न सरकार सफल भएकै छ भन्ने देखाउँछ।
होइन, कसरी सरकार सफल भएको छ देवजी? जस्तो तपाईँलाई थाहा छ, रुसमा नेपालीहरू पुगिरहेछन् र रुसी सेनामा नेपालीहरूको भर्ना भइरहेछ र रुस र युक्रेनको बिचको युद्धमा नेपालीहरूको संलग्नता छ। कसरी यस्तो भयो?
अब यो चाहिँ तपाईँको विश्वव्यापी रूपमा पहिलो कुरा त तपाईँको नेपाल कुनै पनि नागरिकहरू अब कुनै पनि मुलुकमा गएर काम खोजी गर्ने, रोजीरोटीको लागि चाहिँ खोजी गर्ने प्रक्रिया अहिले चलिरहेकै छ।
कसरी पुग्यो नेपालीहरू रुस?
रुस मात्रै हो र युरोपभरि, अमेरिकाभरि, तपाईँको के अरे अफ्रिका, के अरे यो अरब खाडी मुलुकहरू, मलेसियादेखि लिएर साउथ कोरियादेखि लिएर जापान, सबै संसारभरि सबै ठाउँमा नेपाली पुगिरहेको छ। नेपाली पुग्ने क्रममा कामको खोजी गर्ने
नेपाली पुगिरहेको छ, तर युद्धको लागि गए नि त नेपाली रुसमा त, त्यहाँ युद्ध भइरहेछ, नेपालीहरूले आज मृत्युवरण गर्नु पर्यो नि त देवजी।
क्रममा कामको खोजी गर्ने क्रममा सरकारी सेवा होस् या गैर सरकारी सेवा होस्, हैन, कामको खोजी गर्ने क्रममा जहाँ पनि पुगिरहेको चाहिँ छ, हैन। एउटा मुलुकमा मात्र हो, निश्चित रूपले तपाईँको सेनामा भर्ती गर्ने कुराको सवालमा एउटा मुलुकको प्रसङ्ग र सन्दर्भ मात्रै किन, संसारभरि अरू मुलुकमा पनि गइरहेका छन् त, सेना त अरू मुलुकमा पनि गइरहेका चाहिँ छन्, हैन, अरू मुलुकमा पनि भर्ती भइरहेका छन्।
तर रुसी सेनामा नेपालीहरूको भर्ना भएपछि युक्रेन र रुसको बिचमा युद्ध हुँदाखेरि किन वार पारको लडाइँमा नेपालीहरू प्रयोग भयो?
अरू मुलुकमा भर्ती हुने कुरा चाहिँ क्वेसन नउठ्ने, अरू मुलुकमा भर्ती हुने कुरा चाहिँ तपाईँ क्वेसन नउठ्ने, रुसको मात्रै प्रश्न किन हो?
किन नेपालीहरूको मृत्यु भइरहेछ?
हामी त भन्छौँ कसैलाई पनि विदेश चाहिँ रोजगारी खोजी रोजीरोटीमा विदेश जान नपरोस्, देशभित्रै रोजीरोटी पाओस्, सुरक्षा निकायमा लाग्नुपर्ने रहेछ भने पनि देशभित्रै पाओस्, हैन, देशभित्रै सबैले रोजीरोटी पाओस् भन्ने कुरा हो। चाहेको त त्यो कुरा हो, त्यो त हामीले गर्न सकेका छैनौँ, हैन। त्यो त एउटा दलको मात्रै दोष होइन, एउटा सरकारको मात्रै दोष त होइन चाहिँ। अहिलेसम्मको प्रक्रियाले गर्दाखेरि चाहिँ त रोजीरोटीको खोजी गर्ने क्रममा विदेशीएका चाहिँ छन्। रोजीरोटीको खोजी गर्ने क्रममा विदेशिने क्रममा चाहिँ अमेरिकादेखि लिएर चाहिँ तपाईँको एसियासम्मका चाहिँ, हैन, जुनसुकै मुलुकमा पनि तपाईँ रोजीरोटी खोज्ने क्रममा कोही सिभिल क्षेत्रमा खोजेका छन्, कोही सरकारी क्षेत्रमा, कोही चाहिँ प्राइभेट सेक्टरमा, कोही जहाँ जहाँ जे जे काम पाउँछ त्यहीँ गइरहेका चाहिँ छन्। यसरी खोजी गर्दै जाने क्रममा चाहिँ रुसदेखि लिएर अमेरिकासम्म सबै सेनामा भर्ती गरेर गइरहेका चाहिँ छन् तपाईँको चाहिँ, हैन। नेपालीहरू त्यसरी भर्ती गरेर गइरहेका चाहिँ छन्। अमेरिकी सेनामा छैन नेपालीहरू चाहिँ, इन्डिभिजुअल रूपले त भर्ती भएर लागिरहेको छ त। अमेरिकी सेनामा लाग्नु चाहिँ ठिक हुने, रसियन सेनामा लाग्नु मात्रै बेठिक हुने भन्ने त होइन नि। जुनसुकै मुलुकमा पनि वैदेशिक
होइन, रसियन सेनामा त नेपालीहरू युद्धमा प्रयोग भयो नि त देवजी। आज युक्रेन विरुद्ध लडिरहेछन्।
युद्धमा त त्यो त सेनामा चाहिँ भर्ती गरेर चाहिँ, सेनामा भर्ती गरेर चाहिँ तपाईँको नेपालको हिस्ट्री हेर्ने, सेनामा भर्ती गरेर त चाहिँ उसले आफ्नो चाहिँ निजी रूपले चाहिँ सेनामा चाहिँ भर्ती गरेर त त्यो त युद्धमा प्रयोग गर्नलाई नै सेनामा भर्ती गर्छ नि, हैन। युद्धमा प्रयोग गर्नलाई नै सेनामा भर्ती गर्ने हो त, हैन। सेनामा भर्ती गर्ने अनि युद्धमा प्रयोग हुँदैन भनेर त भन्नु मिल्दैन चाहिँ।
त्यसमा सबै नेपालीहरूलाई तपाईँले छ नि अब विभिन्न देशमा लगेर सेनामा भर्ना गराउनुपर्छ भन्ने पक्ष हो तपाईँ अब?
हो, संसारभरि नै तपाईँको कुनै पनि मुलुकमा सेनामा भर्ती गर्ने कुरालाई रोक्नुपर्छ। रुसमा मात्रै होइन चाहिँ, संसारभरि नै रोक्नुपर्छ। एउटा मुलुकको मात्रै किन, संसारभरि नै रोक्नुपर्छ, हैन। उता तपाईँको चाहिँ के अरे नेटोका मुलुकहरूले चाहिँ तपाईँको सेना गठन गरेका छन्, हैन। जुनसुकै के अरे नागरिकहरू कामको खोजी गर्ने क्रममा चाहिँ विभिन्न मुलुकमा चाहिँ गएर सेनामा भर्ती भएका चाहिँ छन्। त्यस कारण त्यो नहोस् भन्नका लागि हामीले नेपालमै चाहिँ तपाईँ रोजीरोटीको ग्यारेन्टी गर्ने, सुनिश्चित गर्ने, विदेशी सेना नपरोस् भनेर ग्यारेन्टी गर्ने, हैन। कुनै पनि मुलुकको सेनामा भर्ती हुनु गर्नु हुँदैन भनेर चाहिँ हामीले चाहिँ त्यो रूपले गर्ने, हैन। त्यो प्रक्रियाबाट समग्रता हेर्ने कुरा हो नि। समग्रतामा नहेरिकन एउटा मुलुकको सन्दर्भ मात्रै भन्ने कुरा त आउँदैन चाहिँ।
होइन देवजी, तपाईँहरूले त सुन्नुहोस्, एउटा गम्भीर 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 गल्ती गर्नुभएको छ। सुन्नुहोस्, आज इजरायल र हमासको बिचमा युद्ध भइरहेछ, एकजना नेपाली बेपत्ता हुनुहुन्छ, अहिलेसम्म तपाईँले खोज्न सक्नु भएको छैन, उद्धार गर्न सक्नु भएको छैन विपिन जोशीको।
अब यो निश्चित रूपले अब कैयौँ संसारभरि नेपालीहरू छरेर रहेको अवस्थामा, पुगेको अवस्थामा पहिलो कुरा नेपालीहरू विदेश जानुपर्ने अवस्था सृजना नहोस् भन्ने कुरामा सोच्ने कुरा हो। देशभित्रै रोजीरोटी, शिक्षा दीक्षा, स्वास्थ्य लगायतका सबै सेवा सुविधाहरू देशभित्रै पुर्याउनुपर्छ, विदेशी परिस्थिति नहोस् भनेर ठान्ने हो। विदेशीको अवस्थामा जुनसुकै मुलुकमा पुगेको रहेछ भने पनि सुरक्षा गराउने दायित्व निश्चित रूपले हो, राज्यको हुन्छ। राज्यले सुरक्षा गराउने प्रयास गर्ने हो, कूटनीतिक माध्यमबाट प्रयास गर्ने हो, पहल गर्ने हो। कूटनीतिक माध्यमबाट पहल र प्रयास गर्ने कुरामा सबै राज्यले ग्यारेन्टी गर्न सक्ने अवस्था त आउँदैन चाहिँ। आफ्नो राज्यभित्र मात्रै सीमित हुने विषय त होइन चाहिँ, होइन। त्यस विदेशको कुराको विदेशको कूटनैतिक माध्यमबाट पहल गरेर चाहिँ तपाईँको चाहिँ के अरे सुरक्षा गर्ने प्रक्रिया हो। त्यो पहल र प्रक्रिया त चलाइराखेकै छ सरकारले चाहिँ, अधिकतम रूपले पहल भइरहेकै छ। तर अब युद्धको चाहिँ बेलामा हाम्रो पहलले मात्रै सबै पुग्छ भनेर त भन्न सकिँदैन चाहिँ, होइन। हाम्रो प्रयासले मात्रै सबै पुग्छ भनेर त भन्न सकिँदैन।
होइन, कूटनीतिक चातुर्यता चाहियो, परराष्ट्र मन्त्री सक्रिय हुनु पर्यो, परराष्ट्र मन्त्रीले लबिङ गर्नु पर्यो, अन्तर्राष्ट्रिय समुदायलाई गुहार्नु पर्यो नि त।
अब त्यो प्रयास त चलिरहेकै छ। त्यहाँ त शान्ति कायम राख्नुपर्छ, युद्ध होइन, शान्ति कायम राख्नुपर्छ, होइन। प्यालेस्टाइनहरूमाथि भइरहेको ज्यादती रोकिनुपर्छ, उनीहरूको चाहिँ आत्मनिर्णयको अधिकार पाउनुपर्छ। संयुक्त राष्ट्रसङ्घले जे निर्णय गरेका छ त्यसलाई चाहिँ आधार मानेर चाहिँ तपाईँको शान्ति प्रक्रिया अवलम्बन गर्नुपर्छ, राज्यहरूको अस्तित्वलाई स्वीकार गर्नुपर्छ।
भनेर त चाहिँ तपाईँको संयुक्त राष्ट्रसङ्घको म्यान्डेटलाई चाहिँ फलो गरेर जानु पर्यो, शान्तिको पक्षमा लाग्नु पर्यो भनेर त भनिराखेकै छ त। नेपालले त्यो पक्षमा अभिमत दिइराखेकै छ अहिलेसम्म चाहिँ।
होइन देवजी, मेरो अर्को एउटा गम्भीर प्रश्न जान जाँदै, किनभने अब धेरै प्रश्नहरू छन् हेर्नु, जनता ठुलो समस्यामा छन्, पीडामा छन्। हाम्रो देशमा सुशासन छैन, प्रधानमन्त्रीले असन्तुष्ट हुनुहुन्छ, कर्मचारीले काम गरेन, सचिवहरूले मेरो निर्देशन मानेन, सरकारको निर्देशन मानेन, मन्त्रीहरूले काम गरेन, मन्त्रीहरू प्रभावकारी रूपमा काम गर्न नसक्ने अवस्थामा पुगे, मन्त्रीहरूको पर्फर्मेन्स देखिएन भनेर प्रधानमन्त्री भनिरहनु भएको छ। अब मन्त्रीमण्डलमा तपाईँहरूले चाहिँ नि पुनर्गठन गरेर अहिलेका मन्त्रीहरूलाई हटाएर नयाँ मन्त्री ल्याउने सोचमा सरकार पुगेको हो।
अब यो अहिलेको परिस्थितिमा मल्टिपार्टी डेमोक्रेसीमा दलहरू गठबन्धन गरेर सरकार चलाइरहेको अवस्थामा दलहरूले, प्रधानमन्त्रीले सरकार सञ्चालन सम्बन्धी कुराहरूमा अब तपाईँको चाहिँ आफ्नो ढङ्गले मतलब त्यहाँ आवश्यकता अनुसार सम्बन्धित दलहरूले मन्त्रीहरू निरपेक्ष रूपले फेर्नै सक्दैन भनेर त भन्न सकिँदैन। मन्त्रीहरू फेरबदल गर्न सक्छ, कसलाई राख्ने कसलाई के गर्ने भन्ने कुरा त गर्न सक्छ, त्यो त दलहरूलाई स्वतन्त्रता छ होइन। तर अहिलेकै परिस्थितिमा मुलुकमा अस्थिरता र अराजकता बढिरहेको अवस्थामा यो व्यवस्था विरोधी गणतन्त्रलाई चाहिँ उल्टाउन खोज्ने, राजतन्त्रलाई चाहिँ के अरे राजतन्त्र पुनर्स्थापना गर्न खोज्ने, एउटा धार्मिक स्वतन्त्रतालाई उल्टाएर धार्मिक राज्य कायम राख्न खोज्ने यस्ता खालका प्रवृत्तिहरू जो बढिरहेको अवस्था छ होइन, भ्रष्टाचारी, कमिसनखोरी जस्ता प्रवृत्तिहरूको विरुद्धमा राज्य जो जुझिरहेको चाहिँ छ, लडिरहेको छ, मलाई लाग्छ अहिलेसम्मको चाहिँ यो सबै प्रक्रिया हेर्दाखेरि अहिले मन्त्री परिषदमा जो जो साथीहरू हुनुहुन्छ उहाँहरूले मूलत चाहिँ एक ढिक्काका साथ नै लडिरहनु भएको छ, लागिरहनु भएको छ भन्ने लाग्छ। अब कहीँ केही सीमा रहेछ, कमी कमजोरी रहेछ भने त्यो प्रधानमन्त्रीले थाहा पाउने कुरा हो, सम्बन्धित दलका नेताहरूले थाहा पाउने कुरा हो, बुझ्ने कुरा हो। कसैलाई चेन्ज गर्ने हो भने त्यो उहाँहरूको कुरा हो। तर अहिलेसम्म हाम्रो पार्टीमा त्यस प्रकारको, हाम्रो पार्टीको सन्दर्भमा अहिलेसम्म त्यस प्रकारको कुराहरू कतैबाट उठेको छैन। चेन्ज गर्ने कुरा, परिवर्तन गर्ने कुरा कसैबाट उठेको छैन, पार्टीको मिटिङमा पनि उठेको छैन, एजेन्डाको रूपमा पनि उठेको छैन, त्यो चर्चा र प्रसङ्गसम्म पनि छैन, त्यो सन्दर्भसम्म पनि छैन। त्यस कारणले गर्दाखेरि यो विषयमा अहिले चाहिँ मलाई लाग्छ माओवादीको हकमा यो परिवर्तनको प्रश्नको बारेमा त्यति सान्दर्भिकता देखिँदैन।
होइन, कर्मचारीले काम गरेन भने प्रधानमन्त्रीले के गुनासो गर्नुभएको त?
अब यो होला कर्मचारी संयन्त्र भनेर भनेको अहिले तत्कालै सिर्जना भएको संयन्त्र होइन। यो संयन्त्र एउटा परम्परागत रूपले एउटा प्रक्रिया अनुसार, एउटा विधि अनुसार गठन भएको संरचना हो। त्यो संरचनाभित्र 100% राम्रै भइहाल्छ भनेर त भन्न सकिँदैन। त्यहाँ पनि त सीमा होला, त्यो पनि मान्छे हो, चाहिँ सीमा होला, कमी कमजोरी हुन सक्छ, कमी कमजोरी रहित भन्ने त हुँदैन त। सापेक्षिक रूपले सरदरमा अधिकतम रूपले अहिलेको संयन्त्रलाई सञ्चालन परिचालन गर्दै देश र विकासको निम्ति, सुशासनको निम्ति पहल गर्ने कुरा हो होइन। त्यसो भएको हुनाले अहिलेकै संयन्त्रमा टिकेरै गर्ने कुरा हो। अहिलेकै संयन्त्रलाई अदलाबदली गर्न सक्ने अवस्था त होइन अहिले तत्काल चाहिँ। त्यसो भएको हुनाले होला सीमा होला, कहीँ कमी कमजोरी होला, कमी कमजोरी रहेछ भने पनि सुधार गर्ने राज्यको प्रक्रिया छ, राज्यको विधि छ। त्यही राज्यको विधिबाट कहीँ सीमा रहेछ भने पनि सुधार गर्दै लैजान्छ।
त्यसो भए जाँदा मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा देशमा छ नि जुन किसिमको राज संस्था फर्काउनको लागि आन्दोलनहरू चलिरहेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले हिजो आधिकारिक रूपमा निर्णय गर्यो, अब हामी सडकमा जान्छौँ, नेपाललाई हिन्दू राष्ट्र बनाउँछौँ र राज संस्था फर्काउँछौँ। त्यो सम्भव छ? दुर्गा प्रसाईपछि अब राजेन्द्र निम्बेला आउनुभयो मैदानमा।
अब यो पहिलो कुरा त अब चाहे राजतन्त्रको प्रश्न होस् चाहे हिन्दू राज्यको प्रश्न होस्, यो मध्ययुगीन प्रणाली अथवा सामन्तवादको मध्ययुगीन प्रणालीको व्यवस्था हो। अहिले मुलुक डेमोक्रेसीको युगमा छ। मुलुक अब अगाडि बढ्ने परिस्थिति छ, अगाडि दिशामा जाने हो, पछगामी दिशामा होइन। विकासको गतिको नियम अगाडि बढ्छ, पछाडि फर्कने होइन। त्यस कारणले गर्दाखेरि अहिलेको युगमा, अहिलेको डेमोक्रेसीको युगमा मध्ययुगवादको राजतन्त्र, मध्ययुगीन धार्मिक राज्य खडा गर्ने कुरा एउटा मनोगत परिकल्पना मात्रै हो। वस्तुगत यथार्थ सम्भव विकासको गतिको नियम मेल नखाने कुरा हो, समाजलाई उल्टो फर्काउने कुरा हो। त्यस कारणले यो पश्चगामी र प्रतिगामी कदम हो।
त्यसैले पक्षगामी र प्रतिगामी दिशामा मुलुक जान सक्दैन, मुलुक जाने अग्रगामी दिशामा हो। अहिलेको डेमोक्रेटिक सिस्टम अन्तर्गत नै सुधार गर्दै गर्दै सीमा कमी कमजोरी रहेछ भने पनि सुधार गर्दै गर्दै अगाडि बढ्ने कुरा हो, पछाडि फर्कने मुलुकको दिशा होइन, अहिलेको विकासको गतिको नियम होइन। त्यसैले विकासको गतिको नियम विकृत प्रकारका नाराहरू जे जति उठाए पनि त्यो व्यवहार मुलुकलाई अस्थिरता र अराजकता क्रिएट गर्ने क्रममा त हुन सक्छ, त्यो प्रयोग हुन सक्छ, तर बदल्ने कुरामा यो सम्भव छैन।
Thank you so much Devji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
यो हो नेपाली रेडियो